नमस्कार साथी हो, आजको भिडियोमा छ नि मैले अब सी ल्याङ्ग्वेजको भिडियो बनाइसकेपछि यसो एउटा यो माइएसक्यूएल प्र्याक्टिस गरेको पनि भिडियो बनाइदिउँ नि त भन्ने एउटा आइडिया आएन। त्यही भएर अब यो किन भन्दाखेरि पर्सिदेखि एसएलसी अथवा जे भने नि होइन, 12को बोर्ड एक्जाम सुरु हुन लागेको छ होइन, पर्सिबाट सुरु हुन्छ र इङ्ग्लिसको एक्जाम छ फर्स्ट डे, तपाईँहरू पनि म बेस्ट अफ लक भन्छु। त्यसको अर्को दिनै कम्प्युटरको एक्जाम छ, एक दिन पनि ग्याप छैन। त्यही भएर म आजै प्र्याक्टिस गर्न भोलि दिउँसभरि इङ्ग्लिस हेर्छु, तर आज चाहिँ कमसेकम कम्प्युटर हेरौँ भनेर बाँकी थियो केही कुरा रिभिजन गरेर त्यो म हेर्दैछु होइन। अनि आजको भिडियोमा चाहिँ म यो माइएसक्यूएलबाट यो के अरे कमान्ड लाइन इन्टरफेसबाट के सिएलआईबाट म यो के भन्छ कमान्डबाट के म एसक्यूएल प्र्याक्टिस गर्न गइरहेको छु होइन। एसक्यूएलमा पनि ऊ के भन्छ ऊ के भन्छ या यो तपाईँ हेर्नु न, मैले कसो भन्नै आएन ठ्याक्कै बिर्सेँ। जे होस् होइन, म आजको भिडियोमा चाहिँ यो जाम्पको सर्भरहरू युज गरेर तपाईँलाई पनि सिकाउँछु यो कसरी गर्ने होइन, मलाई पनि रिभिजन हुन्छ। मैले केही हेरेको छैन, मैले आइडिया आएँ गरौँ न त भनेर ट्याक्कै भिडियो खोलिदिइहालेँ, गरेर थालिहालेँ है त ल। अनि यो रिभिजन हुन्छ। म गर्दैछु यो सेट बुकबाट, ओल्ड is गोल्डबाट 2081को मैले पहिला पनि भनेको छु। यो मसँग अस्मिता पब्लिकेसनको बुक छ अनि यो मेरो दिदीको बुक हो पहिलाको, अहिले लेटेस्ट मोडल मैले किनेको छैन, यही बुकले सबै काम चलायो। एउटा म्याथमेटिक्स प्लस म्याथमेटिक्स होइन यो, त्यसको म इन्तजाम गरिसकेको छु त्यसको अर्को होइन, केही छैन। अनि यहाँबाट म पेज नम्बर 100बाट म यो सबै क्वेसनहरू गर्दैछु, 100बाट सुरु गर्दैछु क्वेसनहरू। Let's going. So म आफ्नो ल्यापटप स्क्रिनमा छु, एकछिन ब्याक जाउँ, पहिला यहाँ छु है, यो म ह्यान्डसम म हो है, टेन्सन होइन। जस अब मैले जाम सर्भरहरू सबै स्टार्ट गरिसकेको छु, नो टाइम वेस्टिङ, म सिधै जान्छु यहाँबाट कमान्डमा अनि म सुरु गर्न गइरहेको छु एसक्यूएलको प्र्याक्टिस। हेर्नु, सो यो डाइरेक्ट प्रोग्रामिङ गर भनेर आउँदैन, यसको के आउँछ भन्दा ड्रपको काम के हो, क्रिएट डेटाबेस को काम के हो, अथवा तपाईँ यो कमान्ड लेखेर के अरे तपाईँ चाहिँ टेबल बनाउनको लागि कमान्ड लेख्नुहोस् भनेर आउँछ क्या। सो म त्यहीँबाट जान्छु होइन, कति मलाई सबै थाहा छैन है, म सिरियसली भन्दैछु। तपाईँ ए नित्य त खतरा आउँछ होला त्यही भएर भिडियो बनाइराख्नु भन्नु, मलाई सबै चाहिँ आउँदैन, बेसिक आउँछ, म आएको जस्तो सिकाउँछु, नआएको चाहिँ म हेर्दै गर्छु अनि भिडियो पनि बन्छ अनि मलाई प्र्याक्टिस पनि हुन्छ भनेर भयो दिमाग लाग्यो होइन। छोड्नु ल, हेर्नु मैले जाम सर्भर स्टार्ट गरिसकेको छु। यो हो मेरो जाम सर्भर, यो यहाँबाट यो लोकल होस्ट सर्भर भनौँ न होइन, जसबाट मैले पिएचपीको माई एडमिनमा छु। अनि यहाँनिर मेरो सबै डेटाबेसहरूको डेटा छ, मैले अहिलेसम्म यति डेटाबेसहरू बनाएको छु। यो न्यू बनाएको क्या अरे खोइ के हो, यो चाहिँ लगइन सिस्टम चाहिँ मैले बनाएको डेटाबेस हो, अरू मलाई याद छैन मैले बनाइदिएको थिइनँ है। ओ यो स्किमा भन्ने यो चाहिँ सिस्टमले नै हालेको डेटाबेस, टाइम वेस्ट नगरौँ, सिधै यहाँ जाउँ। हेर्नु, सबसे पहिला कमान्ड खोल्नुपर्छ। तपाईँलाई सी आउँदैन भने पनि म सिकाइदिन्छु। सबसे पहिला तपाईँ हेर्नु, ध्यान दिएर सुन्नु, तपाईँले जाम्प छ नि, जाम्प एप त्यो कहाँ इन्स्टल गर्नुभएको पहिला सुरु त्यो बुझ्नु। अगर तपाईँले सीमा इन्स्टल गर्नुभएको छ भने तपाईँले केही गर्नु पर्दैन, स्किप गर्दै हुन्छ। तर अगर तपाईँले मानौँ होइन, मैले चाहिँ कहाँ स्टोर गराएको छु भन्दा यो अल my फाइल्सभित्र, यो प्रोग्रामिङ इन एसक्यूएल एन्ड पिएचपीभित्र, यो भित्र पनि यो यहाँ इन्स्टल गरेको छु भनेपछि यहाँबाट म जान्छु माइएसक्यूएलमा, माइएसक्यूएलबाट जान्छु यहाँनिर बिनभित्र, र बिनभित्र गएर जुन पोइन्टमा मैले यो स्टोर गरेको छु त्यसलाई कपी गर्छु, यो युआरएल जहाँ मैले स्टोर गरेको छु त्यसलाई म कपी गर्छु, ठिक छ। त्यसपछि यहाँनिर आउँछु अनि अब हेर्नु यो पुरै कहाँनिर स्टोर भएको छ। पहिला सुरु मैले डाइरेक्टरी चेन्ज गर्नुपर्छ, यहाँ ध्यान सुन्नु, यो लोकल डिस्क सी र लोकल डिस्क ई छ नि, यसलाई भनिन्छ डाइरेक्टरी। अब यसलाई चेन्ज गर्नको हामी त अहिले कहाँ छौँ, सीमा छौँ, तर हाम्रो त डेटा कहाँ स्टोर छ, ईमा। त्यही भएर चेन्ज डाइरेक्टरी, पहिला सुरु डाइरेक्टरी चेन्ज गरौँ। मलाई कहाँ जान्छ, ईमा। ई थिचेर एउटा कलम दिनु, दुईवटा थोप्लो दिनु अनि इन्टर थिच्नु, तपाईँ सिधै पुग्नुभयो त्यहाँ अर्को डाइरेक्टरीमा पुग्नुभयो। अब यो डाइरेक्टरीभित्र चाहिँ कुन युआरएलमा चाहिँ यसमा जानु छ, यो डाइरेक्ट ई डाइरेक्टरीभित्र चाहिँ change the directory, change the directory. अब यो भित्र पनि भित्र change the directory to this login भन्ने इन्टर थिच्नु। अब म त्यो पोइन्टमा पुगिसकेको छु। अब म यो माथि लेखेको सबै गजाङ गुजुङ कुराहरूलाई क्लियर गरिदिन्छु, सिएलएस क्लियर the screen, ठिक छ। सिएलएस गरेर सबै क्लियर भयो, ठिक छ। अब म फुल स्क्रिन फाल्छु है, क्लियर देखोस् ल। अनि ब्राइटनेस बढाउँछु मैले देखिनँ ल, ए भिडियो त रेकर्ड भइरहेको नि, बास ठिक छ, सन्तुष्ट। अब हेर्नु म एसक्यूएल सुरु गर्न गएको, सबसे पहिला लेख्छु म यहाँ माइएसक्यूएल, MY माइएसक्यूएल, ठिक छ। MySQL dash U user name, user name जहिले पनि रुट हुन्छ, तपाईँले फर्स्ट टाइम गरिरहनु भएको होस् चाहे जतिसुकै टाइम गरिरहनु भएको होस् रुट हुन्छ। अनि ड्यास पी लेख्नु, तपाईँले अहिले यहाँनिर माइएसक्यूएललाई एक्टिभ गराइरहनु भयो, ल अब म प्रोग्रामिङ गर्न आइरहेको छु है भनेर तपाईँ अनाउन्स गर्नुभयो। अनि कुन युजर नेम र पासवर्डमा भन्दाखेरि यो यति लेखेर पी फर पासवर्ड you छ युजर नेम, इन्टर थिच्नु। इन्टर पासवर्ड भन्छ, यो पासवर्ड तपाईँले हाल्नु भएको छैन, पहिलोचोटि खोल्दै हुनुहुन्छ, जति खोल्दै पासवर्ड नहाल्नु, मलाई हाल्न नै आउँदैन पासवर्ड है। सो इन्टर थिचौँ, let's go, welcome to blah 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 भन्छ। अब यहाँनिर आयो मारिया डिबी भने मारिया डेटाबेस भनेको यो भनेको है। अब यहाँनिर नन भन्दाखेरि यो मतलब के भन्दाखेरि तपाईँ अब कहाँ पुग्नुभयो थाहा छ, तपाईँ यहाँ पुग्नुभयो, यो त के भयो, जियुआई भयो, ग्राफिकल युजर इन्टरफेस। त्यही भएर यहाँ कति राम्रो देख्यो, आहा यहाँ हेर्ने बित्तिकै ए डेटाबेसेस लेखाएको छ, यहाँ एसक्यूएल लेखाएको कति सानो भयो होइन। तर कमान्ड लाइन इन्टरफेसमा चाहिँ सिएलआईमा चाहिँ तपाईँ भर्खर त्यही पुग्नुभयो क्या, यो पोइन्टमा पुग्नु भनेको नै एकछिन है, यो ठाउँमा पुग्नु भनेको नै कमान्ड लाइन इन्टरफेसमा यो ठाउँमा पुग्नु हो क्या, बुझ्नु। अब त्यहाँ पुग्नुभयो, अब एकछिन के आयो, ए हट न, ए हट।
हो बस ले, अरे ल यहाँ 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 हो। अब यहाँ आएँ होइन म, ओके let's go. अब म यहाँ आइसकेपछि हेर्नु, ग्राफिकल युजर इन्टरफेसमा चाहिँ तपाईँलाई अगर मानौँ एउटा डेटाबेस क्रिएट गर्नु पर्यो भने चाहिँ यहाँबाट के के गर्नु पर्थ्यो मैले बिर्सेँ फेरि होइन, भने यहाँबाट के गर्नु पर्थ्यो, डेटाबेसमा गएर एकछिन है, यो त index.php खुल्यो समथिङ, यहाँबाट गर्न त मिल्छ। यहाँबाट गर्दाखेरि तपाईँले कुनै टेन्सन लिनु पर्यो, यहाँबाट हो कि अरे मैले गर्थेँ यहाँ अस्तिसम्म बिर्सेँ यार सबै, धेरै म अलिकति टाइम खोल्नु चाहिँ बिर्छ, तर हाम्रो यहाँ काम होइन, यहाँभित्र काम हो नि त होइन, यो सोध्ने होइन नि त एक्जाममा होइन, त्यो आउनु चाहिँ पऱ्यो होइन, आएको राम्रो होइन। ए हो यहाँबाट नेम डेटाबेसमा गएर म यहाँनिर टक्क डेटाबेसको नाम दिन्छु, मलाई कुन डेटाबेस मानौँ, मलाई practice practice PRACTIC practice बनाउन सक्छु भने यहाँ बनाउँछु, तर एक्जाममा सोध्ने कमान्ड लाइन हो। अब यहाँनिर डेटाबेस बनाउनलाई हेर्नु हामी कहाँ छौँ अहिले बुझ्नु है, हामी अहिले होम स्क्रिनमा छौँ यो सिएलआईको, बुझ्नुभयो नि। अब यहाँनिर म डेटाबेस बनाउनलाई सुन्नु है, यो मारिया डिबी भनेको चाहिँ तैँले कुन डेटाबेस खोलिस् भनेर सोधिरह, नन, मैले डेटाबेस खोलेकै छैन। अब खोल्नको लागि पहिला सुरु यहाँनिर त हेर्नु, यहाँनिर त डेटाबेसहरूको नाम यहाँ दिएको छ। अब मैले यहाँनिर त डेटाबेसहरूको नामै देख्न पाएन। पहिला सुरु म के गर्छु भन्दा सो डेटाबेसेस, ठिक छ। म सिकाइ पनि रहेको छु है डेटाबेसेस, डेटाबेसेस किन भन्यो भन्दा एउटाभन्दा बढी डेटा भएको भएर, ठिक छ, डेटाबेस भएको भएर इन्टर थिच्छु। यो डेटाबेसहरू डेटाहरू हेर्नु, यो त्यही त्यही कुराहरू हो जो यहाँ लेखेको छ है। यहाँ पनि new connect with PHP dot underscore DB, new connect with PHP underscore DB, त्यो न्यू भनेको चाहिँ यो सिस्टमले नै प्रोभाइड गरेको डेटाबेस हो, त्यही भएर देखाएन है, त्यही देखाइरहेको छ। हेर्नु यहाँ पनि न्यू, अनि त्यसपछि इन्फर्मेसन लगइन यहाँ पनि छ, हेर्नु इन्फर्मेसन लगइन सबै त्यही कुरा यहाँ देखायो है। अब मानौँ मैले जुन डेटाबेस खोल्न चाहेको छु त्यो डेटाबेस यहाँ छँदै छैन, म के गर्छु क्रिएट गर्छु त्यो डेटाबेस, क्रिएट डेटाबेस BASE। ऊ यहाँनिर हुँदाखेरि हामीले यहाँनिर डेटाबेसमा आएर यहाँ क्रिएट डेटाबेसको क्रिएट डेटाबेस यहाँनिर कस्तो राम्रो तरिकाले गर्यो नि हो, कमान्ड लाइनमा चाहिँ हामीले लेखेर गर्नुपर्छ क्या। क्रिएट डेटाबेस भन्छु, अब डेटाबेसको नाम दिन्छु, यो म राख्छु PRACTIC practice underscore DB है, डिबी यो यतिकै प्र्याक्टिस मात्रै लेखेर पनि पाइयो है। मैले अन्डरस्कोर डिबी यो exceptionally most of the time DB लेख्छन् क्या मान्छेहरू, किन भन्दाखेरि यो डेटाबेसको प्र्याक्टिस डेटाबेस भन्ने एउटा डेटाबेस हो भन्ने कुरा थाहा हो भनेर है, नलेखे नि हुन्छ। सबभन्दा इम्पोर्टेन्ट सेमी कलम, बुझ्नुभयो नि, अनि इन्टर थिच्नु बस। Query okay one row of भनेको अब तपाईँले डेटाबेस क्रिएट भयो, क्रिएट भयो कसले म पत्याउँदिनँ नित्य प्रुफ देखा, ओके let's see. म के गर्छु भन्दा मेरो डेटाबेस क्रिएट भइसक्यो भने चाहिँ अब यो डेटाबेसको लिस्टमा मेरो डेटाबेसको नाम प्र्याक्टिस पनि आउनुपर्ने, आयो त आएन, किन आएन, रिफ्रेसै गरेर के आउँछ। म यहाँ रिफ्रेसमा यो होइन रिलोड, यहाँ रिफ्रेसमा टक्क क्लिक गर्छु, प्र्याक्टिस अन्डरस्कोर डिबी आयो त, हेरौँ है त, अलिक स्लो भयो, खोइ कहाँ आयो, यी प्र्याक्टिस अन्डरस्कोर डिबी ल आयो है। अब यहाँ त आयो, अब यहाँ चाहिँ आयो कि आएन हेरौँ है त। ल यता आयो कि आएन चेक गर्न के गर्छु म, show databases, show data BASES databases, ठिक छ। ल फिनिस आएछ, ए ल यहाँनिर हेर्नु त प्र्याक्टिस अन्डरस्कोर डिबी आयो, ठिक छ। अब यो डेटाबेसभित्र म जान्छु, यो डेटाबेसभित्र जानलाई म यो डेटाबेसलाई युज गर्नुपर्छ, त्यही भएर use database DATABASE use database, use database practice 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 underscore DB. अब म एउटा कुरामा कन्फ्युज छु, यहाँनिर डेटाबेस हुन्छ कि हुँदैन भने एकछिन युज डेटाबेस प्र्याक्टिस डिबी गरेँ भने यो एरर आयो, किन एरर आयो भन्दा यहाँनिर डेटाबेस लेख्नु पर्दैन क्या, हेर्नु हो, त्यही भएर म प्र्याक्टिस गर्न लागेको क्या, यस्तो यस्तो कुरामा कन्फ्युज हुन्छ कि मलाई। हेर्नु भनेको मतलब मैले के भन्दा यो प्र्याक्टिस अन्डरस्कोर डिबी भन्ने डेटाबेसलाई मैले चाहिँ युज गर्न चाहेँ भनेर मैले सोधेँ। डेटाबेस चेन्ज। अब हेर्नु म कुन डेटाबेसभित्र मारिया अन्डरस्कोर डिबी कुन डेटाबेसमा छु, प्र्याक्टिस अन्डरस्कोर डिबीमा पुगेँ। अब त्यो भित्र चेन्जेस ल्याउँ है। अब म के भएँ भन्दा यहाँ प्र्याक्टिस अन्डरस्कोर डिबीभित्र छिरेँ म, ठिक छ। अब हेर्नु है खतरा छ, अब रमाइलो हुँदैछ, छिटो आइज। अनि यो लोकल हो, स्लो नै हुन्छ है जुन पनि कम्प्युटरमा। अरे यार गर्मीमा म फ्यान खोल्छु है, ल भयो, ल ठिक छ है। अब यो खुलिँदै गर्छ त्यो बेलासम्म हेर्नु। अब म के गर्दैछु भने म यो प्र्याक्टिस अन्डरस्कोर डिबीमा पुगिसकेको छु। अब यो भित्र डेटाबेसभित्र हामीले गर्छौँ टेबल बनाउने काम। अब यहाँनिर जस्तो यो डेटाबेसभित्र हेर्नु टेबल बनाउनको लागि डाइरेक्ट यहाँ टेबलको नाम राख्छौँ, डिटेल्स ब्ला ब्ला के समथिङ राख्नु, यसलाई हटाइदियो चाहिन्छ। अनि यहाँनिर नम्बर अफ कलम्स भनेर हाल्छौँ, अनि कतिवटा कलम बनाउनु छ त्यो टेबलको त्यो सबै हाल्छौँ, अनि टाटु डेटा हालेर नम्बर अफ टेबल यो गरेर बनाउन सक्छौँ। यो त के अरे यो जियुआईमा भयो। सिएलआईमा चाहिँ के भन्दा अब यहाँ गएर लेख्नु पर्यो। म के गर्छु थाहा छ, मलाई के बनाउँछ टेबल बनाउँछ भने चाहिँ क्रिएट टेबल, ठिक छ। क्रिएट टेबल, टेबलको नाम म लेख्छु। यो ब्यान्डी कामको यहाँ के के छ क्या फिचर, 10 मिनटभन्दा बढी रेकर्ड गर्न मिल्दैन भन्ने फिचर छ होइन, त्यही भएर भिडियो रोक्यो। ठिक छ है। म भन्दै थिएँ म अब क्रिएट टेबल एउटा टेबल क्रिएट गर्छु र अब त्यो क्रिएट टेबलको नाम म राख्छु प्र्याक्टिस अन्डरस्कोर डिबी, ठिक। ए टिबिएल गरौँ न अब त, टिबिएल हो नि त, प्र्याक्टिस अन्डरस्कोर टिबिएल गरेँ। क्रिएट टेबल यो भने एरर आउँछ, लेखेर लिनु। देख्नुभयो किन एरर आयो त भन्दा मैले टेबल त क्रिएट गर भने, तर त्यो के टेबलभित्र डेटा चाहिँ के के राख्ने त्यो त भने छैन त। त्यही भएर अब यहाँनिर स्मल ब्राकेट दिनु, दुईवटा सेमिकलम लास्टमा दिनै पर्छ, नबिर्सिनु। अब यो स्मल ब्राकेटभित्र तपाईँलाई के के डेटा राख्नु त त्यो लेख्नु। जस्तो सबसे फर्स्ट मलाई राख्छ नेम, सुन्ने ध्यान दिएर सुन्ने। अब म के भन्छु, नेम, म अहिले एउटा कुरा स्किप गर्छु, रोल नम्बर, ठिक छ, रोल नम्बर अनि क्लासलाई यो तिनवटा डेटा राख्छु, ठिक छ। ध्यान दिएर सुन्नु है, तपाईँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँ युजरबाट इनपुट लिएपछि डेटालाई, युजरबाट इनपुट लिइसकेपछि युजरको त्यो डेटालाई एउटा भेराइबलमा स्टोर गर्नुहुन्थ्यो। तर यहाँ चाहिँ अनि भेराइबल चाहिँ जहिले पनि युजरको सी ल्याङ्ग्वेज युजरको इनपुट इन्टर your name भन्थ्यो, मुनिपट्टि स्क्यान एफ गरेर भेराइबलमा डेटा स्टोर हुन्थ्यो, हो कि होइन? हो। अब यहाँ चाहिँ नि भेराइबलको यो नेम भन्ने मैले जुन डेटा स्टोर गर्दैछु त्यसको लागि भेराइबलको टाइप चाहिँ अगाडि लेख्नु पऱ्यो क्या, भ्यार, बुझ्नुभयो नि, भ्यार, भ्यार क्यार सँगै लेख्नुपर्छ क्या अरे, भ्यार, अब भेराइबल क्यार क्यारेक्टर हो, यो नेम भनेको चाहिँ क्यारेक्टर हो, अनि यो चाहिँ कति क्यारेक्टरको हो। अब एकछिन यहाँ कन्फ्युज भयो एउटा कुरामा, म यो स्मल ब्राकेटमा हुन्छ कि स्मल बिग ब्राकेटमा भन्ने कुरामा, भ्यार क्यार नेम अनि ल ठिक छ, यसमै गरौँ, अहिले एरर आयो भने हेरौँ ल। अनि रोल नम्बर इन्टिजर हो, इन्ट, ठिक छ, अगाडि गर्छौँ है हामी, नबिर्सिनु। अनि क्लास भनेको इन्टिजरै हो ल। अब मैले यति मात्रै गरेँ, अरू केही पनि छ, त्यो प्राइमेरी की के के भन्छ त्यो टिचर नलिनु, इन्टर थिच्नु। एकछिन एरर आयो भने चाहिँ एकैछिन एकैछिन एकैछिन, भ्यार क्यार यहाँनिर मैले हेर्नु पऱ्यो अलिकति, भ्यार क्यार ठिक छ त यार, भ्यार क्यार पर्फेक्ट यो भयो। अनि त्यसपछि ए उल्टो चाहिँ गरी, उल्टो चाहिँ गरी, उल्टो चाहिँ गरी, सरी सरी सरी, ए साँच्चै यहाँ त कट गर्न मिल्दैन, यो छ नि, यो पछाडि चाहिँ हुन्छ क्या, अगाडि होइन, बुझ्नुभयो नि, पछाडि पछाडि हुन्छ, भ्यार क्यार उल्टो चाहिँ भनी सेट भनी, ओके 25, त्यसपछि इन्ट, त्यसपछि इन्ट पछि पछाडि हुन्छ, ठिक छ। अनि त्यसपछि यो इन्ट पनि पछाडि नै हुन्छ है, ठिक छ। अब इन्टर थिच्छु त, यहाँ हेर्नु है, अब ए query okay, 0 rows affected this this भन्यो है, यसको मतलब यो काम गइसकेको छ। अब टेबल बनिसकेको छ। अब त्यो टेबल हेर्नको लागि म सिम्पल छ सो टेबल्स गर्छु, BLES tables, अनि सो टेबल्स गर्ने बित्तिकै मेरो एउटा टेबल बनेको छ प्र्याक्टिस अन्डरस्कोर टिबिएल, यो आज आइछ है। अब यदि मैले यो टेबललाई, यो टेबलभित्रको कुरालाई डिस्क्राइब गरिदिएँ भनेर भन्नु छ, के के छ यो टेबलभित्र डिस्क्राइब गर भनेर भन्छु भने म डिस्क्राइब युज गर्छु, DESCRIB describe, describe practice, table लेखिरहनु पर्दैन, PRACTIC practice underscore TBL है। त्यसपछि यहाँ नेम रोल र क्यार छ, यो भ्यार क्यार 25, अनि यो नल, यो सबै यो यस छोडिदिनु, यो सबै दिन मिल्छ, नललाई के अरे ऊ गर्न मिल्छ, के अरे प्राइमेरी की बनाइदियो भने त्यो नल राख्न मिल्दैन, अनि के गर्न मिल्छ कि यो सबै छोडिदिनु, यो अगाडिको दुइटा मात्रै हेर्नु है, सो त्यति हो है। अब अगर म यहाँ गएँ, अगर यहाँ गएर मैले के गरेँ त भन्दा मैले प्र्याक्टिस अन्डरस्कोर डिबीलाई फेरि खोलेँ, रिफ्रेस गरेँ, हेर्नु अब 0 टेबल फाउन्ड भनेको अहिलेलाई, किन रिफ्रेस गरेको छैन मैले है। अब ट्विस्ट हेर्नु है, यहाँ छिटो आइज यार, आउँदैछ एकछिन है, ल ठिकै छ, त्यो आउँछ होइन। त्यो बेलासम्म अर्को के बाँकी छ एकछिन म हेर्छु है त। ओके हामीले ओके ओके ठिक छ है, म बढ्दै जान्छु, बिस्तारै बढ्छु, नआत्तिकन बढ्छु है म। अहिले आयो ल हेर्नु प्र्याक्टिस यो भन्ने टेबल बनाइसकेको छु। अब हेर्नु, अब म यहाँ यो ड्रप यहीँ देखाइदिएछ, ल हेर्नु, मानम मलाई चाहिँ यो टेबल झुकेर बनाएँ, मलाई चाहिँ डिलिट गर्नु पर्यो। अब यहाँ डाइरेक्ट गएर डिलिटमा यो ड्रपमा क्लिक गऱ्यो भने डिलिट हुन्छ, तर मलाई त्यस्तो होइन, यहाँबाट गर्नु छ भने यहाँ के गर्छ त, म यहाँनिर ड्रप लेख्छु क्या, बुझ्नु भएन, त्यति हो क्या, अरू केही होइन। ड्रप टेबल, ड्रप टेबल भन्नुपर्छ र खोइ I don't think so, drop table practice underscore TBL, मतलब मैले डिलिट गर्न चाहेँ है, अफेक्टेड। अब म सो टेबल्स गर्छु, सो टेबल्स गरेँ भने टेबल डिलिट भइसक्यो, बुझ्नुभयो नि। अब यदि म यसो गरौँ न, म यो टेबल बनाउँछु ल फेरि, अनि तपाईँले अप एरो थिच्नु भने तपाईँले पहिला लेखेको कमान्ड फेरि देखाउन मिल्छ। सो टेबल, ड्रप टेबल होइन, त्योभन्दा डिस्क्राइब होइन, सो टेबल्स, क्रिएट टेबल, यो सबै कुरा के लेखेर भन्नु रिपिट होइन, त्यही भएर रो भयो। त्यसपछि फेरि म so tables, so table, sorry so tables गर्छु, बस टेबल्स फेरि देखेँ, यो हो मेरो टेबल, ठिक छ। अब अर्को के पढ्ने ल भन्नु, के छ अर्को, ड्रप भयो। अब अरू त्यस्तो त्यस्तो साना तिना फिचर म अब यहाँनिर क्वेसन डिल गर्छु है, धेरै यो ऊ मात्रै गरेर बस्दिनँ। ल हेर्नु क्वेसन, अब यहाँ त मैले तपाईँलाई बुझाएँ है, यो त बेसिक कुरा। अब हेर्नु क्वेसन नम्बर 2 छ, के छ भन्दा स्टुडेन्ट अन्डरस्कोर इन्फो के अरे write SQL DDL data definition language, DDL को full form, DDL commands to execute the following task with reference to the schema given below भनेको मुनि दिएको टास्क के अरे इन्फर्मेसनबाट त चाहिँ उयो डेटा डेफिनेसन कमान्डबाट एसक्युएल प्रोग्राम एक्जिक्युट गर भन्ने सोध्दा के के देखायो हेरौँ है त। सो स्टुडेन्ट अन्डरस्कोर इन्फो यो दिएको छ। ए ल हेर्नु है गाइस, अब तपाईँलाई यहाँ के के म तपाईँलाई भन्छु यहाँ के के देखेको छ भनेर है। अब यहाँ म नोटप्याड म त्यहाँ तपाईँको स्क्रिनमा लेखाउन सक्छु यो पुरै उसलाई, तर त्यस्तो देखाएँ भने त्यो स्क्रिन ल्याग हुन्छ क्या, मलाई थाहा छ नि त्यो के हुन्छ भन्ने कुरा, एडिटिङमा अलिक गाह्रो पर्छ त्यही भएर है। सो हेर है यहाँ के लेखेको छ म तपाईँलाई बुझाउँछु। हेर्नु यहाँ के लेखेको छ भन्दा यो मुनिको कमान्ड चाहिँ यस्तो छ, STUDENT student underscore info केही छ, त्यसपछि यो भित्र चाहिँ के भन्दा REGN रेग्नो एज इन्टिजर, इन्टिजर ठिक छ, इन्टिजर नेम, सुन है यहाँ ध्यान दिएर सुन के भनेर थाहा, नेम एज आफै बुझ्नुहुन्छ क्या, क्यारेक्टर ठिक छ, क्यारेक्टर जो चाहिँ 25 ठिक छ, 25 अनि कमा क्लास चाहिँ अहिले यति मात्रै ल, धेरै मुनि त्यस्तै गिभन दिएको छ क्या, यो यति यो यति भनेर होइन। जेन्डर क्यारेक्टर 1 दिएको छ अनि एड्रेस क्यारेक्टर यति भनेको क्यारेक्टर। ल हेर्नु है, अब यो के को देखेको, यो हेर्दाखेरि नै तपाईँले बुझ्नु, यो इन्फर्मेसनबाट चाहिँ एउटा कमान्ड लेख भनेर भनेको छ। जे पायो त्यही कमान्ड लेख्न मिल्छ मिल्दैन, यसबाट के मात्रै कमान्ड लेख्न मिल्छ, टेबल बनाउने कमान्ड लेख्न मिल्छ क्या, बुझ्नु भएन, आनन्दले बुझिन्छ। अब यहाँबाट लेख्ने चाहिँ के हेर्नु, यहाँ सुन्नु, टेबलमा रेग्नो एज इन्टिजर भनेर भन्यो नि, रेग्नो भनेको एउटा भेराइबल रहेछ भनेर बुझ्नु क्या, जसलाई चाहिँ इन्टिजर लेख्नु पऱ्यो भने चाहिँ एज लेख्नुपर्छ त टेबलमा पर्दैन। हामीले क्वेसनमा पो यो दियो त, यो एज यो कमान्डलाई चाहिँ टेबल एउटा कमान्ड लेख, यो दिएको इन्फर्मेसन अनुसार एउटा कमान्ड लेख मात्रै भन्यो क्या, अरू केही भनेन है डिडिएलमा, ल डेटा डेफिनेसन ल्याङ्ग्वेजमा है। सो एज हुँदैन अनि इन्टिजरको आइएनटी मात्रै हुन्छ क्या, पछाडि हुन्छ नि त डेटा टाइप त, बुझ्नु भएन। अनि नेम एज क्यारेक्टर भन्यो नि, यो एज हटाउने क्यार मात्रै हुन्छ, क्यारेक्टर भन्ने हुँदैन। भइसक्यो, यति मात्रै कपी गर्नु सक्यो, यति कपी गर्नु भन्न खोजे। यो उमा चाहिँ एक्जाम हलमा चाहिँ यति लेख्ने हो क्या, क्रिएट यहाँ लेख्ने क्रिएट टेबल, एक्जाम हलमा लेख्ने क्रिएट टेबल भन्ने, अनि यो टेबल क्रिएट गर्ने एउटा, ठिक छ, यसरी लेख्ने, बुझ्नु भने यो मुनिको प्रोग्राम एक्जिक्युट गर, एउटा प्रोग्राम लेख भनेर भन्नुको अर्थ के भन्दा यो लेख भने हो कि, यही लेख भने हो, बुझ्नुभयो। अब यस इन्टर थिचेँ, स्लो भयो, एफेक्टेड भन्छ। अब म सो टेबल्स गर्छु, ए यो आइसक्यो। अब म एउटा डिलिट गरिदिन्छु ल, यो माथिको ड्रप स्टुडेन्ट अथवा प्र्याक्टिसै गरौँ, PRACTIC practice underscore टिबिएललाई delete गरिदिएँ ल। ए भगवान्, टेबल लेख्न बिर्सेँ फेरि, डिलिट टेबल, ठिक छ, फिनिस, ओके डन। अब अर्को क्वेसनमा जाउँ। Write a server side scripting code to insert data in the table student having fields this. Okay, अब हामीले ओ मैले सिकाएको थिइनँ है, धन्न याद आइगयो है। सो हामीले अहिले यहाँ के गर्न सिक्यौँ भन्नु त, हामीले टेबल बनाउन त सिक्यौँ, तर टेबलमा डेटा हाल्न सिक्यौँ त छैन, त्यही सिकौँ है त। ल अब डेटा इन्सर्ट गर्नको लागि हामी युज गर्छौँ इन्सर्ट भन्ने कमान्ड, ठिक छ, इन्सर्ट। अब इन्सर्ट एकैछिन है, मैले बिर्सेँ, समथिङ भ्यालुज भन्ने हुन्थ्यो क्या। इन्सर्ट के के इन्सर्ट गर्ने पहिला त्यो हेरौँ है त। इन्सर्ट खै first name last name marks र इमेल, ल first name last name marks र इमेल है, एकैछिन है, एकैछिन है। इन्सर्ट ए पहिल्यैदेखि एक्जिस्ट गरेको होइन, into the table students having field, मैले फिल्डै बनाएको, फिल्ड त बनाएको छु ल हेर्नु। ए ओके ओके, कुल भएर सुन्नु है, यहाँ ध्यान दिएर म के भन्छु। अब मलाई डेटा इन्सर्ट गर्नु छ, इन्सर्ट मैले कुन कुन ठाउँमा डेटा इन्सर्ट गर्नु मिल्छ भन्नु त। यहाँ पख्नु, यहाँ टेबल खोलौँ पहिला सुरु, प्र्याक्टिस अन्डरस्कोर टिबिएल खोल्छु म। एकछिन है, एकछिन है, म कुन कुन फिल्डमा हेर्नु त, मैले के के को फिल्डको लागि बनाएको थिएँ मैले अहिलेमा भर्खर हेर्नु त। यी रेग्नो नेम दुइटाको लागि बनाएको छु भनेपछि म यहाँ डेटा पनि दुइटाको लागि मात्रै हाल्न मिल्छ क्या, बुझ्नु भएन हो। ए क्वेसनले त अब तिन चारवटाको लागि हाल भनेको, तर मैले तिन चारवटाको लागि नबनाएँ नि त, पछाडिको काटेको थिएँ त अघि नगर्ने बेला हो। त्यही भएर यहाँ हेर्नु म इन्सर्ट गर्छु। इन्सर्ट के इन्सर्ट गर्ने, केमा इन्सर्ट गर्ने त भन्दा पहिला सुरु एकैछिन मैले के के बनाएको थिएँ, रेग्नो भन्ने बनाएँ एउटा रेग्नो, यो रेग्नो भन्ने खै कहाँको, यो रेग्नोमा इन्सर्ट ए रेग्नो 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 समथिङ यस्तै हुन्छ। म मिस्टेक भयो भने म रिभाइज गर्छु कि छैन। रेग्नो त्यसपछि नेम, यसमा यो भेराइबल्समा भ्यालुज के के इन्सर्ट हो, फेरि भिडियो कट गर्नु पऱ्यो होइन। अनि यहाँनिर भर्खर किन नआएको भन्दा यो डेटा एक्जिस्ट गर्दैन भनेर भने स्टुडेन्ट इन्फो मैले त्यो टेबल डिलिट गरेको थिएँ नि प्र्याक्टिस भन्ने टेबल, त्यही भएर नआएको रहेछ होइन, ठिक छ केही छैन। अब यहाँनिर रेग्नो हो, त्यसभित्र भ्यालुज के के, मतलब यसको मतलब के भन्दा रेग्नो भन्ने मैले एउटा टेबल बनाएको छु, एकैछिन है, एकैछिन है, एकैछिन है। अनि युज टेबल गर्नु पर्दैन मैले, ए पहिला सुरु भ्यालु एकछिन है, एकछिन है, एकछिन है, एकछिन एकछिन, ए सरी सरी सरी, म एउटा सेमी कलम दिन्छु होइन। त्यसपछि यहाँनिर म युज टेबल भन्नुपर्छ, टेबल प्र्याक्टिस, प्र्याक्टिस त चाहिँदैन मलाई, स्टुडेन्ट STUDENT student underscore, किनभने त्यो त डिलिट गरिसकेँ नि त इन्फो है। युज होइन, के गरी गर्थ्यो मैले बिर्सेँ, युज गर्ने पर्दैन क्यारे होइन, एकैछिन है यहाँनिर छ, मैले बिर्सेँ अलिकति, युज गर्नु पर्दैन, लागिरहेको थियो होला होइन, युज गर्नु पर्दैन मैले भन्दै थिएँ नि। सो माथि लेखेँ अघि नै लेखिरहेको कमान्ड थियो युज टेबल, हेर्नु है, यो युज लेख्नु पर्दैन। यो इन्सर्ट रेग्नो र नेम भन्ने भेराइबल्सभित्र भ्यालुज के के स्टोर गर भन्दा रेग्नो, अब रेग्नो भनेको रजिस्ट्रेसन नम्बर भन्न खोजे होला होइन, 1, 1, अब के के स्टोर गर एकछिन, राम भनेर स्टोर गर्छु, ठिक छ, राम भनेर स्टोर, डबल कोटेसन चाहिन्छ चाहिँदैन मैले बिर्सेँ है, यो स्टोर गर भने सेभ गर्छु, मिल्दैन कि डबल कोटेसन चाहिन्छ जस्तो लाग्यो मलाई, चाहिँदैन, एक मिनट यार, एकछिन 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 म झुकेँ है, मैले भनेको छु त यो मेरो प्र्याक्टिस गर्ने ऊ हो, तपाईँलाई पनि सिकाइरहेको छु म, अरू केही होइन। मैले यहाँ म यही हो मेरो ऊ, म सिन्ट्याक्स मात्रै झुकिने हो, अरू केही होइन है। खोइ कहाँ गयो, एउटा गरे हुँदैन फेरि यो युट्युबमा के अरे, ए सके what the heck, के भयो भर्खर, एकछिन एकछिन एकछिन, इन्सर्ट अनि इन्टु खै लेखा त नि, इन्टु इन्सर्ट इन्टु कुन टेबलमा यो डेटा स्टोर गर्ने त लेख्नै बाँकी छ नि, इन्सर्ट इन्टु मैले त्यही के अघि नै मैले युज टेबल भनेको थिएँ, त्यो कहाँनिर टेबल इन्पुट गर्ने त्यही सोचिरहेको थिएँ कि ल हेर्नु है, म स्टुडेन्ट अन्डरस्कोर इन्फो भन्छु, ठिक छ। स्टुडेन्ट अन्डरस्कोर इन्फोमा रजिस्टर के अरे रजिस्ट्रेसन नम्बर कमा नेम भन्ने भेराइबलभित्र यो भ्यालु भएको डेटा स्टोर गर भने यो कमा यो लाग्दैन मलाई लाग्छ, हो हो अझै मिलेन, अननोन कलम राम, ए भनेपछि यहाँ त्यही काहीँ गरेको चाहिँदो है गाइज। सो मैले के गरेँ त राम्रोसँग बुझाउँछु, पहिला काम त गर्छ नि यो गऱ्यो। ल हेर्नु, मैले इन्सर्ट इन्टु यो स्टुडेन्ट अन्डरस्कोर इन्फो भन्ने टेबलभित्र रजिस्ट्रेसन भन्ने भेराइबलभित्र 1 स्टोर गरेँ, अनि नेम भन्ने भेराइबलभित्र राम स्टोर गरेँ। डबल कोटेसनमा किन लेखा भन्दाखेरि सिङ्गल कोटेसनभित्र रामलाई किन लेखा भने राम भनेको एउटा स्ट्रिङ डेटा हो र स्ट्रिङ डेटालाई जहिले पनि हामी सिङ्गल कोटेसनभित्र लेख्छौँ, न्युमेरिक डेटा हो भने मात्रै बिना सिङ्गल कोटेसन अथवा कोटेसन बिना लेख्छौँ। ल सक्यो, यो के भयो, हामीले इनपुट गर्यो डेटा, let's see मिल्यो कि मिलेन। यहाँ आउँ, रिफ्रेस गरौँ है एकैछिन, कहाँ रिफ्रेस, यहाँबाट ल म हेरौँ है त मेरो डेटा टेबल खै, मेरो डेटा चाहिँ यो स्टुडेन्ट अन्डरस्कोर टी इन्फो भन्ने टेबलमा स्टोर भयो कि भएन। मुख सुकेँ ठिक छ ल, के पानी खाएको भने भिडियो बनाएर भनेर सोध्नु भयो ल, ठिकै छ होइन। अनि अरू धेरै जसो यस्तै खालको क्वेसन आउने हो कि म्याक्सिमम्, अरू यस्ता खालको क्वेसन छ, कमान्ड दिएको हेरौँ है त। ल सक्यो, नर्मलाइजेसनहरू रहेछ यो छैन, ल फिनिस, यस्तै खालको आउँछ। अब यही ड्रपहरू गर भनेर सिकाउनु सक्छ, बस सक्यो, यही हो। यी ल हेर्नु यहाँ खोइ कहाँको यी रजिस्ट्रेसन नम्बर 1 अनि नेम भनेमा राम स्टोर भयो नि, ल हेर्नु है। अब यहीँबाट गर्नु पऱ्यो भने चाहिँ यहाँ कताबाट गर्नु मिल्थ्यो, मैले फेरि बिर्सेँ होइन, गर्न मिल्छ यहाँबाट, तर मैले के गरेँ यी हो ए यिनीहरू त बुझाउनु पाइन्छ त मेरो, त्यो पनि बुझाउँछु ल हेर्नु। मैले के गरेँ डेटा स्टोर गरेँ। अब हेर्नु ल, मैले मानौँ 5-6 वटा डेटा स्टोर गरेँ, म अर्को नै एउटा डेटा स्टोर गरेँ, insert this dot dot into registration number अब 2 मा श्यामको डेटा स्टोर गरेँ, ठिक छ, फिनिस। त्यसपछि रजिस्ट्रेसन नम्बर 3 मा हरिको डेटा हाई, ओहो सेट, ल ठिकै छ। अनि अब मलाई मानौँ होइन एकछिन है, त्यो डी पख्नु पख्नु पख्नु, ल हेर्नु है, हाई मैले के स्टोर गरेँ, हाई स्टोर गरेँ केमा, यसमा, खै कहाँ गयो यसमा है, ल हेर्नु है, म यसलाई रिफ्रेस गर्छु। अब तिनवटा डेटा हाई हरि लेख्न लाग्थेँ, हाई भयो क्या एकैछिन है। अब म के बुझाउँ पख्नु है, सिसिएल एकछिन है, सिसिएलमा नजाउँ, ड्रप बुझिसक्नुभयो, के बुझाउँ अब, सेलेक्ट होइन, सेलेक्ट ल यहीँ छ, यही कपी गरिदिन्छु ल हेर्नु, सेलेक्ट स्टार फ्रम यही लेखौँ न होइन, ल हेर्नु है। अब मैले 3-4 वटा रेकर्ड स्टोर गरेँ, मैले के चाहेँ भन्दा मैले चाहिँ यो जति रेकर्ड स्टोर गरेँ सबैलाई सेलेक्ट गर्छु, सेलेक्ट गर्न चाहन्छु मानौँ भने म select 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 star, star भनेको अल, फ्रम के त टेबलको नाम, कुन टेबल, आमामा के के हो यो माथि टेबलको नाम छ स्टुडेन्ट अन्डरस्कोर इन्फो, योबाट अल सेलेक्ट गर। अनि मलाई चेन्जेस ल्याउनु पऱ्यो भने चाहिँ म के गर्नु रे, मैले यहाँ अलिकति बिर्सेँ, यो डाइरेक्ट लेखिन्थ्यो नि त। ल हेर्नु है, अब ध्यान दिएर सुन्नु, यति मात्रै गरौँ है। अब मैले यसो गरेर सेलेक्ट यो यसमा सेमिकलम लगाएर यस्तो गरेँ भने सबै यहाँनिर चाहिएको डेटाहरू देखा, सेलेक्ट स्टार फ्रम स्टुडेन्ट, यो सबै सेलेक्ट गरेर मलाई चाहिँ आउटपुट देखा भनेर भन्यो। अघि नै देखाएको यो आउटपुट चाहिँ के हो भन्नु त, त्यो चाहिँ फिल्ड, त्यो टेबलको फिल्ड टाइपहरू देखायो, यहाँ चाहिँ टेबलभित्र भएको डेटाहरू देखायो, रजिस्ट्रेसन नम्बर, नेम, यही त छ नि होइन। अब मानौँ मलाई चाहिँ जुन यो सेकेन्ड नम्बरको छ नि, यसलाई सेलेक्ट गरेर यो श्याम छ नि, श्याम, यसलाई होइन श्यामवाला डेटा यसलाई मात्रै देखा भनेर मैले सोधेँ। ल हेर्नु है, म select all from, यसलाई लेख्नु पर्दैन, म माथि है, select all from student underscore info where name equal to हुन्थ्यो कि के हुन्थ्यो, फेरि इक्वल टु हुँदैन थियो, पढ्नै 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 इक्वल टु हुँदैन थियो एकैछिन है। ल नेम इक्वल टु श्याम, बुझ्नुभयो नि, श्याम जसको नाम छ त्यो मात्रै देखा हुन्छ, एकछिन एरर आउँछ मलाई लागिरहेको थियो एकै श्याम, श्याम चाहिँ डबल कोटेसन होइन सिङ्गल कोटेसनभित्र हुन्छ जस्तो लाग्यो मलाई। ए वेयर क्लज एकैछिन है, ल हेर्नु, जो श्याम भन्ने व्यक्ति छ नि नेम भन्ने फिल्डभित्र, त्यसको मात्रै रेकर्ड देखा भनेर मैले मागेँ, फिनिस। ल अब हेर्नु, अब यो भाइ के बुझ्यो, यही त हो नि बुझाउनु पर्ने, सेलेक्टको काम नि भयो। अब यो धेरै छ, वेयर डेट अफ बर्थ, वेयरको काम के भन्दा इन के अरे सबै त्यो सबै व्यक्तिहरूको नाम देखा, डिटेल देखा जसको नाम चाहिँ श्याम हो, त्यो सबै व्यक्तिहरूको डिटेल देखा जसको नाम चाहिँ श्याम हो। अथवा अब यहाँनिर एज भन्ने एउटा कलम भए त्यो सबै व्यक्तिहरूको नाम देखा जसको चाहिँ, अब जस्तै यहाँ लेखौँ न, नेम मात्रै नभए ल, जसको चाहिँ यो रजिस्ट्रेसन नम्बर रेग्नो चाहिँ के छ भनौँ न, ल 3 छ, त्यो मात्रै देखा भने 3 को लागि डबल सिङ्गल कोटेसन लागेन है, न्युमेरिक भेरिएबल भएर, न्युमेरिक डेटा भएर। ल हेर्नु आयो, ठिक छ। अर्को के बुझाउँ ल भन्नु, के बाँकी भयो? अब यहाँ धेरै छ यस्तो खालको होइन, के के चाहिँ बुझाएर बस्नु, एउटा बुझाउँ है त। ल अब के बुझाउँ ल भन्नु, के छ अर्को? सबैभन्दा इम्पोर्टेन्ट हो। ल हेर्नु है, ल हेर्नु है, ल हेर्नु है, मैले के भने भन्दा यो तिनजना मध्ये तिनीहरूको मात्रै रेकर्ड देखा जसको लास्टमा चाहिँ यम आउँछ। अब यो म कसरी गर्नु ल भन्नु, हेर्नु। So select star from this where, हेर्नु है, वेयर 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 जुन चाहिँ नेम छ नि, नेम चाहिँ इक्वल टु, यो कसरी लेख्थ्यो अरे, अब पर्सेन्टेज ना हुन्थ्यो तर पछाडि त्यही त एन ए भनेपछि ए पर्सेन्टेज, एकैछिन है, ए पर्सेन्टेज एकछिन, जस्तो मलाई लास्ट नेम होइन, लास्ट नेम चाहिँ जसको चाहिँ लास्टमा यम आउँछ नि त्यसको मात्रै देखा भनेपछि म पर्सेन्टेज यस्तो युज गर्छु। ल हेर्नु, अन्डरस्कोर लास्टमा यम आइयो, अन्डर डट, यो अन्डरस्कोर काम चाहिँ अगाडि जेसुकै होस् मतलब छैन भनेको कि यो अन्डरस्कोरको मतलब लास्टमा यम आउने अनि एउटा पर्सेन्टेज के हुन्थ्यो ए ओके ओके, यो मैले पनि सिक्दैछु है, मलाई पनि थाहा, मैले पनि बिर्सिरहेको छु है, पर्सेन्ट होइन ए पर्सेन्टेज मात्रै। ल यसको मतलब के भन्दा लास्टमा एम आउने जतिजना छ सबैको रेकर्ड देखा भने एमटी सेट, एकैछिन है, एकैछिन है, यम आउने कोही पनि छैन, ए फर्स्टमा यम आउने चाहिँ हो क्या यो भनेपछि एकछिन है त, लास्टमा आउने यस्तो गरौँ न त ल, एमटी सेट एकैछिन है यार मैले बुझिनँ, अन्डरस्कोर ए पर्सेन्टेज त्यही त गरेँ, अन्डरस्कोर ए पर्सेन्ट भनेपछि यसो चाहिँ गर्नु न, के कमान्ड यार यो गाई, म कन्फ्युज भएँ यसमा चाहिँ। म यो हेर्नु, अब हेर्नु यहाँ बिर्स्या बेला कसरी डिल गर्ने पनि थाहा हुनुपर्छ। ल हेर्नु ना पर्सेन्टेज है, एकछिन एकछिन, एमटी सेट this मात्रै किन भनेर आयो भन्दा select star from this where star यो गरौँ त, यो सबै आएन श्याम है। अनि ए कस्तो मिलिसकेको थियो क्या अघि मैले यहाँ एउटा कुरा छुट्याइछु नि त गाइस। ल हेर्नु है, सेलेक्ट अरे वेयर नेम लाइक, अनि त्यही त नेम लाइक हो क्या, इक्वल टु हुँदैन यहाँ, के भयो सेमी कलम हो, नेम लाइक या जस्तै इक्वल टु होइन, नेम लाइक यस्तो क्या, नेम लाइक चाहिँ कस्तो कस्तो खालको नाम होस् त भन्दा अगाडिको केही मतलब नगर, पछाडिको जुन यो छ नि यो चाहिँ लास्टमा एमले एन्ड होस्। इन्टर थिच्छु, इन्टर, फेरि एमटी सेट। अब म झुकिएँ है, यसमा चाहिँ म रियली झुकेको हो। ल हेर्नु है, अब म के गर्छु, म यहाँनिर कपी गर्छु, यसलाई यहाँ जान्छु, गुगलमा पेस्ट गर्छु। ल हेर्नु, ए रियल लर्निङ यो हो क्या गाइज है, मैले तपाईँलाई सुरुमै भनेको थिएँ मलाई सबै कुरा आउँदैन भनेर। ल हेर्नु, अब हेर्नु म यसरी सर्च गर्छु, के भन्छु भन्दा ए किन यो सब पेस्ट गर्नु होइन, how to select those records whose name ends with something भनौँ है, विथ समथिङ इन एसक्युएल भनौँ, एसक्युएल कमान्ड भन्छु, ठिक छ। ल हेर्नु, अगर मैले यो हानी भने यहाँ गुगलको हेरौँ है त ल, के select first name last name from E like this percentage S, percentage S जस्तो लास्टमा एन ए पढ्नु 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 भनेपछि यस्तो चाहिँ हो क्या अरे, पर्सेन्टेज अनि यम हो क्या अरे, पढ्नु पर्सेन्टेज अनि यम चाहिँ हो क्या अरे हो। ल हेर्नु यहाँ झुके थिएन यही हिसाब लाग्छ भन्नुहोस् त। अब म कहिल्यै भुल्दिनँ यो कुरा, पर्सेन्टेज एम लेख्ने हो क्या, त्यो अन्डरस्कोर चाहिँदै चाहिँदैन थियो, अगाडि पनि लेख्नु। ल हेर्नु, अगर मानौँ मलाई चेक गर्नु पऱ्यो भए त्यो मान्छेको नाम लेखा जसको चाहिँ फर्स्ट नेम चाहिँ नेमको फर्स्ट लेटर चाहिँ भनौँ न ल एच हो अरे, एच हुने मान्छेको नाम देखा भने म के गर्छु थाहा छ, म पर्सेन्टेज पछाडि लाउँछु क्या, बुझ्नुभयो कि भएन भन्नु है। यहाँ एच अनि यहाँ यच लेख्छु, यच पछिको पछाडिको छोडिदिएँ, सिर्फ अगाडिको यच सुरु हुने मान्छेहरूको नाम भन्छु, यी यो चाहिँ हाईको रे हो, बुझ्नुभयो नि। यही बुझाउनु लागि एउटा त्यो अन्डरस्कोरले मलाई अलिक कन्फ्युज पारेको थियो, अरू के बुझ्नु, यति त हो ल बस। यति तपाईँले बुझ्नुभयो भने तपाईँ एक्जाममा म्याक्सिमम् आउने यही हो, अरू के नै आउँछ र, वेयर हो, इफहरू पनि छ नि, तर इफहरू आउँदैन क्या एक्जाममा, बुझ्नुभयो नि। ल सक्यो। अब यो सबै भइसकेपछि म ब्याक आउँछु, ठिक छ। म के गर्छु भन्दा म स्ल्यास गर्छु, यो स्ल्यास होइन यो स्ल्यास हो, यो स्ल्यास गर्छु, क्यू थिच्छु, इन्टर थिच्छु, बाई भन्छ, ब्याक आएँ। फेरि म के गर्छु, म सिएलएस गर्छु, सबै क्लियर भयो ताइन तुइको है। म के गर्छु भन्दा म एसक्युएल my SQL लेख्छु, my SQL त्यसपछि ड्यास you अनि रुट अनि ड्यास पी गर्छु, इन्टर थिच्छु, इन्टर, त्यसपछि न क्रिएट डेटा, यो सो डेटाबेसेस गर्छु, DATABASES databases भन्छु, सो गरेँ। अब मलाई त नचाहिने अहिले भर्खर बनाएको डेटाबेस प्र्याक्टिस म यसलाई डिलिट गरिदिन्छु, ड्रप, बुझ्नु भने ड्रप डेटाबेस पर्दैन क्या डेटाबेस भनेर लेख्नु त, ड्रप प्र्याक्टिस अन्डरस्कोर डिबी, ठिक छ। अब database drop database DATABASE drop database practice underscore DB। एकैछिन रुक्नु ल, तर यहाँ ट्विस्ट छ क्या, एउटा सानो कुरा भन्नु थियो। ठिक छ, ठिक छ, भइरह। टेबल, यो डेटाबेस टेबललाई डिलिट गर्ने बेला डेटाबेस लेख्नु, ए टेबल लेख्नु, अनि डेटाबेस लेख्ने बेला डेटाबेस लेख्नु, ठिक। इन्टर थिच्नु, डेटाबेस डिलिटेड। अब म यहाँ सो डेटाबेसेस गर्छु, DATABASES database गर्छु, ल हेर्ने मेरो त्यो कहाँ गयो खै, माइएसक्यूएल यो छैन, प्र्याक्टिस डिबी। अब म यहाँ गएँ, यसलाई क्लोज गरिदिएँ। अब म यहाँ गएँ पिएचपी एडमिनमा। अब यहाँ गँदाखेरि यो रिफ्रेस हुने बेला प्र्याक्टिस अन्डरस्कोर डिबी हट्छ, ल प्र्याक्टिस अन्डरस्कोर डिबी हट्यो। ल हेर्नु, यसरी तपाईँ एसक्युएलको प्रोग्राम सिक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ एसक्युएलको लागि पुरै तरिकाले रेडी हुन्छ। लगभग एक दुईवटा यसो छुट्यो होला, तपाईँ यसो याद गर्नु न, नित्यले सिकाएन भनेर याद गर्न सक्नुहुन्छ, अथवा सेटबुकमा हेर्नु यो त नित्यले सिकाएन जस्तो लाग्छ भने हेर्नु होइन। अब यो एसक्युएलको सक्यो। अगर तपाईँ चाहनुहुन्छ म पिएचपी र जाभास्क्रिप्टको पनि भिडियो बनाऊँ भने तपाईँ मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, म त्यो अनुसार भिडियो ल्याउँछु। अनि धेरै टाइम बचेको छैन, बस त्यही हो। तपाईँहरू सबैलाई म बेस्ट अफ लक भन्छु। अगर रिक्वेस्ट आएन यस्तो खालको अर्को भिडियो बनाउने भने मेरो एक्जामभन्दा अगाडि यो लास्ट भिडियो हुन्छ मोस्ट प्रोभाब्ली। एक्जामको बिचमा त के बनाउनु होइन। सो अर्को भिडियोमा म के गर्छु मलाई पनि थाहा छैन। जे होस् यो भिडियो मैले यो गरेँ। अब नित्य कस्तो भ्लग किन नबनायो भन्ने नि क्वेसन आइरह होला होइन। मैले पहिल्यै भनेको थिएँ मलाई मन लागेपछि मात्रै म बनाउँछु क्या। भ्युज आयो भने त भ्युज आयो त भनेर बनाउने मान्छे होइन म, मलाई मजा आउनु पऱ्यो क्या होइन। दुइटा भिडियो बनाएँ मलाई मजा आयो, अब इन्ट्रेस्ट लागेर मैले छोडिदिएँ, बुझ्नुभयो नि होइन। भ्युजको लागि मैले यो सब केही गरेँ होइन। ल यो सब मलाई पढाउनु मन लाग्यो, मलाई पनि सिकेँ, अब म भुल्दिनँ कि कमसेकम मैले बुझाउँदै पढिरहेको हुन्थेँ त्यही भएर होइन। अनि अगर तपाईँ चाहनुहुन्छ म एचटिएमएल त के भन्नु, एचटिएमएलको कोर्सै छ, पिएचपी र जाभास्क्रिप्टको पनि म भिडियो बनाऊँ भने तपाईँ मलाई भन्न सक्नुहुन्छ, म त्यो अनुसार प्रेजेन्ट गर्छु। सो यही थियो आजको भिडियो। के भन्नु अब म सक्यो। एसक्युएलको लागि मोस्ट प्रोभाब्ली धेरै जसो यही पोर्सन हो। नमस्कार, जय नेपाल।